परिवारका सम्पूर्ण भाइ बहिनीहरूलाई यो भिडियोमा स्वागत छ। भाइ बहिनीहरू, तपाईँहरूको लागि आजको यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ, किनभने अब इक्जाम जति नजिकै आउँदैछ त्यति नै तिमीहरू डराइरहेछौ है, धेरै क्वेसनहरू प्रश्नहरू आफ्नो मनमा खेलाइरहेछौ, जुन कुरा चाहिँ तपाईँहरूलाई एकदमै नराम्रो हो है। तपाईँले इक्जाम आउने बेला चाहिँ अब यस्ता एक्स्ट्रा कुराहरू सोच्ने होइन, जस्ट तपाईँले इक्जाम फोकस भएर पढ्ने मात्रै हो कि है। धेरै भाइ बहिनीहरूले भिडियोहरूमा चाहिँ कमेन्ट गरेर है, अनि मलाई चाहिँ वाट्सएपमा पर्सनली मेसेज गरेर कल गरेर समेत पनि धेरै क्वेसनहरू सोध्नु भएको छ। अब यी क्वेसनहरूलाई चाहिँ म सबैले चाहिँ अब पर्सनली होइन सल्युसनहरू एन्सरहरू पनि दिइरहेको हुन्छु। तर अब धेरै पनि एन्सर के अरे क्वेसनहरू आइसकेपछि मैले तपाईँहरूलाई एकदम एउटा भिडियो नै बनाइदिउँ भनेर चाहिँ आजको यो भिडियो बनाउँदैछु। यसमा चाहिँ तपाईँहरूको सबैका प्रश्नहरू है, जति पनि कमेन्टमा सोधेका छौ है, जति पनि मलाई मेसेजमा सोधेका छौ, सबैको क्वेसन चाहिँ यहाँ चाहिँ छ है। त्यसको चाहिँ आज म एन्सर दिन गइरहेको छु, त्यो एकदमै हेल्पफुल हुन्छ है। सुरुको हेरेर त म तपाईँहरूलाई यो आफ्नो आफ्नो तर्फबाट चाहिँ क्वेसन के छ भने चाहिँ, के योपालिको एनइबीको इक्जाम पेपर है हार्ड हुन्छ है? यो चाहिँ क्वेसन चाहिँ मेरो हो कि तपाईँहरूलाई चाहिँ होइन, क्वेसन हो कि यसको एन्सर चाहिँ म तपाईँहरूलाई एन्डमा दिनेछु है। ल, यसको एन्सर चाहिँ म तपाईँहरूलाई एन्डमा दिनेछु है। ल, अब सुरुमा चाहिँ हेर त, इक्जाम रुल्सहरू के चेन्ज हुन्छ नि त है, एनइबीको इक्जाम्स रुल के चेन्ज हुन्छन् भन्ने चाहिँ यो प्रश्न छ है सुरुको है। यो यसको एन्सर दिँदाखेरि चाहिँ म के भन्छु भनेपछि है, हामीले चाहिँ यदि एसईको हामीले चाहिँ हेर्ने हो भनेपछि है इक्जाम, त्यसमा चाहिँ धेरै रुल्सहरू चेन्ज भएको छ है। तर अब एनइबीको लागि हेर त तपाईँहरूको 10 क्लासकोदेखि त्यति चेन्ज भयो भने चाहिँ अब एनइबीको लागि पनि चेन्ज तपाईँहरूको चाहिँ रुल्स चेन्ज हुनेवाला छ है। तपाईँहरूले पहिलो जस्तै हेऱ्यो, अघिल्लो सालहरूको जस्तै तपाईँहरूले इजी हुनेवाला छैन योपालि। योपालि अलि सम होइन काइन्ड अफ त अलिकति तपाईँहरूको चाहिँ अलि हार्ड हुन्छ जस्तो लाग्छ होइन, तपाईँहरूको रुल्सहरू पनि चेन्ज हुन्छ है। सो तपाईँहरूले चाहिँ अब है यस्तो क्वेसनहरू तपाईँले सोच्ने होइन कि, तपाईँहरूले चाहिँ जस्ट पढ्ने हो मात्र सोच्ने हो। त्यो पढेर चाहिँ तपाईँहरूले है इक्जाम अटेन्ड गर्न जाने हो कि, तपाईँहरूले चाहिँ क्वेसन सोध्ने होइन है यसरी चाहिँ। ल, त्यही पनि म तपाईँहरूलाई चाहिँ अब यो एन्सरहरू दिइरहन्छु होइन, केही छैन। ल, दोस्रो क्वेसन के छ भने चाहिँ सेन्टर टाइट हुन्छ कि लुज हुन्छ है त, धेरैचोटि सोधिराख्नु भएको छ होइन धेरै भाइ बहिनीहरूले। यो मैले चाहिँ अघिल्लो भिडियोहरूमा पनि भनेको थिएँ, यो पालिको सेन्टर है, यो पालिको सेन्टर मलाई लाग्छ एकदमै हार्ड हुन्छ है, एकदमै हार्ड पनि हुन्छ है। किनभने सुन, किनभने तपाईँहरूले चाहिँ एसईको हेर्नु भएपछि तपाईँहरूले चाहिँ होइन एसईको यदि तपाईँहरूले एसईको भाइ बहिनीहरूलाई सोध्यो भने चाहिँ है, त्यहाँ चाहिँ के अरे सेन्टर एकदमै हार्ड गरियो है। एसईको स्टुडेन्टहरूलाई चाहिँ यति हार्ड गऱ्यो भने चाहिँ अब प्लस टूमा चाहिँ अभियसली हार्डै हुन्छ है, हार्डै हुनेवाला छ है। मैले पनि पर्सनली भाइ एसईको भाइ बहिनीहरूलाई पनि सोधेको थिएँ होइन, उहाँहरूले पनि भन्नुभएको थियो एकदमै हार्ड गर्यो योपालि चाहिँ होइन, टाइट टाउको नि हल्लाउनु दिएन चाहिँ कोही कोही भाइ बहिनीहरूले भन्नुभयो है। त्यही भएर म भन्छु सेन्टर एकदम टाइट हुनेवाला छ योपालि है। म तपाईँहरूलाई डराउनलाई के भने होइन, तपाईँहरूलाई चाहिँ होइन यो म तपाईँहरूलाई जस्ट इन्फर्म गरेर आएको हो कि है, तपाईँहरूको चाहिँ एन्सर दिइरहेको हो है, टाइट हुनेवाला छ। ल, त्यसपछि हेर त चिटिङ गर्दा फस्यो भने के हुन्छ। ल हेर, चिटिङ गर्दा फस्यो भने अरू पालिको इक्जामसम्म त तपाईँहरूलाई चाहिँ होइन कपी खोसिन्थ्यो है, कपी चाहिँ खोसेर एक आधी घन्टामा चाहिँ कपी रिटर्न गरिन्थ्यो भनेपछि यो पालि त्यस्तो हुनेवाला छैन है। कपी त्यस्तो रिटर्न गरिने अथवा चाहिँ त्यस चिट फस्यो भनेपछि सोच्यो कि त्यो स्टुडेन्टले चाहिँ होइन यो पालि गल्ती गर्यो कि होइन, त्यो यो इक्जाम दिने मौका नै गुमाइसक्यो भन्ने चाहिँ बुझ्नु होला है। ल, त्यसपछि चाहिँ तपाईँहरूको चाहिँ होइन अर्को क्वेसन छ, एसईको जस्तै रिजल्ट छिटो आउँछ भन्ने चाहिँ अर्को क्वेसन छ होइन हाम्रो। यसको एन्सर चाहिँ तपाईँहरूले चाहिँ म हेरेर के भन्छु भनेपछि है, एसईको रिजल्ट जस्तै छिटो आउँदैन है। किनभनेपछि अब प्लस टू इक्जाम दिइसकेपछि तपाईँहरूले अब पछि मेडिकल इन्ट्रान्स अथवा आइओईको चाहिँ इक्जाम के अरे इन्ट्रान्स दिनुपर्ने हुन्छ। सो तपाईँहरूले त्यसको लागि अलिकति तयारी गर्नुपर्ने हुन्छ। त्यसै गरी है, त्यसैले त तपाईँहरू चाहिँ जसरी अब होइन यो एसईको रिजल्ट छिटो आउँदैछ नि त होइन, अब वैशाख 29 गतेभित्र आउँदैछ भनेर चाहिँ भनिरहेको छन् होइन, तर तपाईँहरूको चाहिँ रिजल्ट छिटो आउँदैन है। तपाईँहरूको त्यही टाइम लाग्न सक्छ अथवा 2 देखि 3 मन्थ चाहिँ तपाईँहरूको लाग्न सक्छ है, तपाईँको छिटो रिजल्ट आउँदैन। किनभने चाहिँ तपाईँहरू चाहिँ अब पछि चाहिँ प्लस टू पछि चाहिँ तपाईँहरूले चाहिँ अलिकति टाइममा तपाईँहरूले चाहिँ के अरे इन्ट्रान्सको तयारी गर्नुपर्ने हुन्छ। सो तपाईँहरूको चाहिँ रिजल्ट अलि ढिला नै आउँछ है एसईको तुलनामा है। अनि अर्को क्वेसन छ, पढेको क्वेसन इक्जाममा आएन भने के गर्ने है। तपाईँहरूको क्वेसन हो, तपाईँहरूको कसैको क्वेसन हो है, यो कसै कसैको क्वेसन हो है। तपाईँहरूले के भन्नुभएको छ भने चाहिँ पढेको क्वेसन इक्जाममा आएन भने के गर्ने है, यस्तो गर्नु है। तपाईँले चाहिँ क्वेसन पढेको है, पढेको क्वेसन आएन भनेपछि है तपाईँहरूको इक्जाममा त्यो क्वेसन छोड्ने गल्ती चाहिँ नगर्नु होला। जस्तो आउँछ त्यो क्वेसनसम्म त यत्रो वर्ष पढ्नु भएको छ होइन, केही न केही कुरा त तपाईँले त्यसमा जानेकै हुन्छ है। नजानेको भए पनि तपाईँहरूले त्यो क्वेसन रिलेटेड केही न केही लेख्नु होला।
है। तपाईँहरू यदि के थाहा तपाईँहरूलाई फेल हुनलाई एक मार्क्स चाहिएको छ भनेपछि तपाईँहरूले त्यो एक मार्क्स त्यहाँबाट चाहिँ गेन गर्न सक्नुहुन्छ क्या। सो तपाईँहरूले चाहिँ त्यो क्वेसन चाहिँ नछोड्नु होला है। तपाईँहरूले चाहिँ त्यो एटेन्ड गर्नु होला। तपाईँहरूले आएन भने पनि तपाईँहरूले त्यो क्वेसन रिलेटेड केही त केही लेख्नु होला है। ल, त्यसपछि अर्को क्वेसन छ तपाईँहरूको चाहिँ एमसिक्यू गर्ने टाइम कति दिन्छ भन्नुभएको छ। एमसिक्यू गर्नलाई तपाईँहरूले सुरुको 15 मिनट है, सुरुको 15 मिनट तपाईँहरूले एमसिक्यू गर्नलाई चाहिँ एमसिक्यू मात्र दिइन्छ र त्यसपछि तपाईँहरूलाई अरू ग्रुप बी र ग्रुप सी क्वेसनहरू दिइन्छ है। त्यसको मतलब यो होइन कि तपाईँको चाहिँ सुरुको 15 मिनट मात्रै एमसिक्यू गर्ने, त्यसपछि एमसिक्यू गर्ने टाइमै छैन अथवा एमसिक्यू लगिहाल्छ भन्ने हुँदैन। तपाईँहरूले सुरुको 15 मिनटभित्र तपाईँहरूले एमसिक्यू मात्र गर्नलाई तपाईँहरू एमसिक्यू मात्र दिइन्छ, ग्रुप बी र ग्रुप सीको क्वेसनहरू दिँदैन है। त्यसपछि तपाईँको अरू टाइममा पनि तपाईँसँगै हुन्छ एमसिक्यूको पेपर, तर सुरुको 15 मिनटभित्र तपाईँको ग्रुप बी र ग्रुप सीको पेपर दिइँदैन है, त्यही हो है। त्यसो खोसिन्न है, त्यसपछि तपाईँहरूले चाहिँ गर्न पाउँदैन भन्ने कुरा हुँदैन। ल, 14 गतेसम्म इक्जाम हुन्छ कि नै भन्नुभएको छ एकजना है त भाइ बहिनीले कसले हो है। यो चाहिँ अब तपाईँहरूको 14 गते नै इक्जाम हुन्छ, तपाईँहरूको अहिलेसम्म इक्जाम सर्ने अथवा चाहिँ इक्जाम क्यान्सल हुने त्यस्तो केही पनि छैन है। त्यही भएर तपाईँ इक्जाम 14 गते नै हुन्छ। त्यही भएर तपाईँ यस्तो क्वेसनहरू चाहिँ यो वाहियात क्वेसनहरू चाहिँ आफ्नो दिमागमा नखेलाउनु होला भन्छु है। ल, आजको भिडियोमा म तपाईँहरूलाई यति नै भन्न यो भिडियो चाहिँ बनाएको हो। सो आयो तपाईँहरूलाई चाहिँ यो भिडियोबाट हेल्प भएको होला है। मन पऱ्यो भने चाहिँ भिडियो लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु होला र यो भिडियो चाहिँ आफ्नो त्यो साथीलाई पनि सेयर गर्नु होला, त्यो साथीले चाहिँ यस्तै यस्तै क्वेसनहरू तपाईँलाई सोध्छ है, अथवा तपाईँलाई सोधेर इरिटेट बनाउँछ अथवा आफ्नो दिमागमा यस्तै क्वेसनहरू खेलाइरहन्छ, त्यो साथीले चाहिँ सेयर गर्नु होला र राम्रोसँग पढ्नु होला।